नमस्ते, यहाँहरू सबैलाई हाम्रो यो कक्षामा स्वागत गर्दै म यो हाम्रो कार्यक्रमको बारेमा केही कुराहरू राख्न चाहन्छु। विशेष गरेर यो चाहिँ ब्रेन तथा व्यक्तित्व विकास कार्यक्रमसँग सम्बन्धित छ र यो चाहिँ दिव्य शिक्षा केन्द्र प्रालीबाट अहिले सञ्चालित छ यो प्रोग्राम। र खास गरेर अहिले पछिल्लो समयमा आइसके पछाडि बच्चाहरूमा चाहिँ बच्चाहरूले पढेको कुरा चाहिँ त्यति साह्रो छिटो याद गर्न नसक्ने, याद भएको कुरा पनि अलि छिटै बिर्सिने त्यो परिस्थिति छ। कतिपय बच्चाहरूमा चाहिँ कस्तो समस्या देखिएको छ भने अलि बुवा आमाले, गुरुबाहरूले चाहिँ अलि गाली गरेको कुरालाई चाहिँ मनमा इख बोक्ने खालका कतिपय बच्चाहरू छन्। कतिपय बच्चाहरू चाहिँ एकदम स्वाभाविकभन्दा अलि बढी नै चकचक गर्ने खालका बच्चाहरू छन्। कतिपय बच्चाहरू चाहिँ उनीहरू स्कुल जानलाई त्यति इच्छा नगर्ने, कतिपय बच्चाहरू चाहिँ होमवर्क गर्न त्यति इच्छा नराख्ने, अनि गुरुहरूले क्लासमा पढाएको कुरामा पनि ध्यान नदिने, अनि त्यस पछाडि चाहिँ बच्चाहरूले पढेको कुरा चाहिँ सहज रूपले याद गर्न नसक्ने, यी तमाम खालका समस्याहरू छन् अहिले बच्चाहरूमा। र कतिपय बच्चाहरूमा चाहिँ कन्फिडेन्स लेभलै छैन। उनीहरू दुई चारजना मान्छे अगाडि उभियो भने मुन्टो निहुर्याउने, आफ्नो कुरा चाहिँ सही ढङ्गले बताउन नसक्ने, सरहरूले क्लासमा सोधेको क्वेसनको उत्तर पनि दिन नसक्ने, मुन्टो घोप्ट्याएर बस्ने खालका प्रवृत्तिका कतिपय बच्चाहरू छन्। र कतिपय बच्चाहरूमा चाहिँ यो खालका समस्याहरू भएको हुनाले विशेष गरेर हामीले यो ब्रेन तथा व्यक्तित्व विकास कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमा चाहिँ हामीले 6 वर्षदेखि माथि र 14 वर्षदेखि मुनिका बच्चाहरूलाई चाहिँ यो कार्यक्रममा सहभागी गराएका छौँ। यसको मुख्य कारण के हो भने हाम्रो पिता पुर्खाहरूले भन्दै आउनुभएको थियो नि कि कलिला बच्चाहरूको चाहिँ पातलो दिमाग हुन्छ र उनीहरूले चाहिँ जस्तो कुरा पनि छिटो टिप्छन् र अलि छिपिएपछि चाहिँ त्यो बच्चाहरू चाहिँ उनीहरूको दिमाग अलि बाक्लो हुँदै जान्छ र उनीहरूले भनेको कुरा टिप्न सक्दैनन् भनेर हाम्रो पिता पुर्खाहरूले जुन भन्नुहुन्थ्यो, अझै बच्चाहरूलाई काँचो माटा हुन् यिनीहरू र उनीहरूलाई चाहिँ जस्तो आकार दिन सक्यो त्यस्तै आकारमा ढाल्न सकिन्छ भन्ने युक्ति हाम्रो पुस्तौँदेखि चल्दै आएको कुरा हो। र पछिल्लो कालमा साइन्सले पनि के कुरा चाहिँ यसमा थप्यो भने विशेष गरेर 6 वर्षदेखि माथि र 16 वर्षदेखि मुनिका बच्चाहरूमा जुन हर्मोन्सहरू हो त्यो हर्मोन्स चाहिँ पातलो हुन्छ र पातलो हर्मोन्स हुन्जेल चाहिँ यो बच्चाहरूलाई चाहिँ यो कार्यक्रम सुट गर्छ। जब हर्मोन्सहरू चाहिँ बाक्लो हुँदै जान्छ, उनीहरूको बहने क्रम चाहिँ अलि बाक्लो भएर कम बहन थाल्छ, त्यस पछाडि चाहिँ यो त्यति सम्भव देखिँदैन। अहिलेसम्मको टेक्नोलोजी, अहिलेसम्मको शिक्षा, अहिलेसम्मको विधि प्रक्रिया र तरिकाले चाहिँ त्यो गर्न सकेको छैन। अब भविष्यमा त्यस सम्बन्धी पनि केही योजनाहरू आउलान्, त्यो चाहिँ हामीले पर्खिनुपर्ने हुन्छ। र अब हामीले यो क्लासमा बच्चाहरूका त्यो खालका तमाम खालका समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ अब यो हामीले यहाँ क्लासमा ल्याएर चाहिँ बच्चाहरूलाई विभिन्न खालका गतिविधिहरू गर्छौँ। यो चाहिँ हामीले उनीहरूलाई लगाइदिने दबाई पिलाउने टाइपको होइन। यो बच्चाहरू आफैले सिकेर, बच्चाहरू आफैले प्राकृतिक रूपले नै उनीहरूले चाहिँ यहाँ आएर क्लासमा सिक्नुपर्छ र सिकेपछि मात्रै यो चाहिँ उनीहरूलाई त्यो क्षमता प्राप्त हुन्छ। र विशेष गरेर उनीहरूलाई चाहिँ यो क्लासमा चाहिँ हामी ब्रेन एक्सर्साइज गराउँछौँ, ब्रेन जिम गराउँछौँ। त्यसै गरी उनीहरूलाई चाहिँ विभिन्न खालको एरोबिक डान्सहरू, जुम्बा डान्सहरू गराउँछौँ हामी। त्यसै गरी उनीहरूलाई रिडल्स, पजल्सहरू पनि हामी सिकाउँछौँ। र यो स्क्रिनमा चाहिँ उनीहरूलाई हामी ध्यान केन्द्रित हुने खालका दृश्यहरू बताउँछौँ, देखाउँछौँ। जस्तो एउटा बच्चाले एउटा फिल्म हेऱ्यो भने उसले टप टु बटम के के घटनाहरू घट्यो उसले बताउन सक्छ, तर एउटा च्याप्टर पढेर याद गरेर बताऊ भन्यो भने चाहिँ बच्चाले बताउँदैन। त्यसको कारण के हो भने उनीहरूको ध्यान चाहिँ त्यो टेलिभिजनमा चाहिँ पुरा केन्द्रित हुन सक्छ, तर त्यो च्याप्टरमा चाहिँ हुन सकेन। त्यसैले हामीले टेलिभिजनबाट उनीहरूलाई चाहिँ ध्यान केन्द्रित हुने खालको दृश्यहरू देखाउँछौँ। त्यसै गरी म्युजिक देखाउँछौँ हामी। अब यसै त हामी ध्यान बस्नु पर्यो भने 2 मिनट पनि यसरी बस्न सक्दैनौँ। 5 मिनट प्रत्येक बिहान हामीले यसरी ध्यान बसेको भए आज हाम्रो जीवन ठुलै परिवर्तन हुन सक्थ्यो, तर हामी ध्यानमा त 2 मिनट पनि बस्न सक्दैनौँ। र अहिले बच्चाहरूलाई हामीले त्यो म्युजिकबाट, विभिन्न बिट्सहरूबाट चाहिँ उनीहरूलाई ध्यानमा राख्छौँ।
र अहिले तपाईँहरूले यो भुइँ देखिराख्नु भएको छ, बच्चाहरू यहीँ ध्यानमा बस्छन्। यहीँ ध्यानमा बस्दा बस्दै उनीहरू निदाउँछन्, फेरि उठ्छन्, फेरि निदाउँछन्। त्यसरी उनीहरूलाई लगभग 1 घन्टा जस्तो हामी उनीहरूलाई यहाँ ध्यानमा राख्छौँ र यसरी उनीहरूको कन्सन्ट्रेसन लेभललाई हामी चाहिँ हाई गर्दै जान्छौँ। र यति गरिसके पछाडि यो क्लास चाहिँ कस्तो हुन्छ भने प्रत्येक हप्तामा एक दिन गराइन्छ, एक दिनमा 3 घन्टा अथवा 4 घन्टासम्म गराइन्छ र 10 हप्तासम्म गराइन्छ। हाम्रो चाहिँ दुई खालको कोर्स छ, एउटा बेसिक कोर्स जस्तो कम्प्युटरमा हुन्छ, बेसिक कोर्स गराउँछौँ एउटा, र अर्को एडभान्स कोर्स गराउँछौँ। बेसिक कोर्समा चाहिँ यो 10 हप्ताको क्लास हुन्छ र यो 10 हप्ताको क्लास कम्प्लिट गरिसके पछाडि चाहिँ बच्चाहरूसँग चाहिँ एउटा उनीहरूसँग भिन्नै खालको क्षमता प्राप्त हुन्छ। नेचुरल्ली उनीहरूले जस्तो हामीले एकछिन सिकाएर एकछिन एउटा पढाएर मोटिभेसन टाइपबाट होइन, उनीहरूको इनर, उनीहरूको आन्तरिक ज्ञान, उनीहरूको आन्तरिक क्षमता नै बिल्डअप हुने हो यसले। त्यसले गर्दाखेरि यसमा चाहिँ अब यो क्लास सम्पन्न गर्दा गर्दै बच्चाहरूको सुरु तपाईँहरूको एउटा दुईवटा क्लासदेखि नै बच्चाहरूको बानी व्यवहारमा परिवर्तन आउन थाल्छ। त्यस पछाडि उनीहरूले हिजो सकारात्मक ढङ्गले उनीहरूले चाहिँ हिजो होमवर्क गर्दैन थियो भने होमवर्क गर्न थाल्ने स्थिति बन्छ। हिजो उनीहरूलाई विभिन्न गुरुहरूले सिकाएको कुराहरू याद हुँदैन थियो भने अब उनीहरूलाई याद हुन सक्छ। जस्तो डान्स गर्ने विद्यार्थीहरूले डान्सको स्टेपहरू उनीहरूलाई याद हुन थाल्छ, गुरुले जे सिकाउनु भयो। खेलकुद क्षेत्रमा विद्यार्थीहरूले खेलकुद क्षेत्रमा गुरुले जे सिकाउनु भयो त्यो उनीहरूलाई ध्यान हुन थाल्छ, याद हुन थाल्छ। त्यसै गरी कुनै कलाकार क्षेत्रमा जाने विद्यार्थीहरूले उनीहरूलाई चाहिँ स्क्रिप्टको बारेमा, उनीहरूको भूमिकाको बारेमा त्यति धेरै भनिरहनु पर्दैन, उनीहरूलाई छिटो याद हुन्छ त्यो कुरा र याद भएको कुरा उनीहरूले हतपत बिर्सिँदैनन्। त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ पढाइको लागि मात्रै नभएर जीवनका हरेक क्षेत्रहरूमा चाहिँ यो महत्त्वपूर्ण कार्यक्रमको रूपमा यो रहेको छ। र यस सँगसँगै बच्चाहरूलाई हिजो साइन्स र म्याथको अलि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो नि साइन्स र म्याथ बुझ्नलाई, अब उनीहरूलाई अलि सजिलो सजिलो लाग्न थाल्छ। बच्चाहरूलाई साइन्स र म्याथका जटिल जटिल कुराहरू पनि उनीहरूलाई अब सहज लाग्न थाल्छ। त्यसैले यो चाहिँ प्रत्येक विद्यार्थीको लागि चाहिँ आवश्यक र अनिवार्य कोर्सको रूपमा यो रहेको छ। र त्यसै गरी बच्चाहरूले हिजो चाहिँ उनीहरूलाई चाहिँ नेपाली अथवा अङ्ग्रेजी अलिक बोल्नलाई अप्ठ्यारो हुन्थ्यो, पढ्न अप्ठ्यारो हुन्थ्यो भने भाषा सम्बन्धी उनीहरूलाई ज्ञान पनि वृद्धि हुँदै जान्छ। भाषा सम्बन्धी ज्ञान पनि उनीहरूलाई सहज रूपले उनीहरूले सिक्न सक्ने एउटा वातावरण, उनीहरूको माइन्ड नै त्यो खालको एउटा लचिलो टाइपको माइन्ड नै भएर अगाडि बढ्छ। त्यसै गरी हामीले चाहिँ यो बच्चाहरूकोमा चाहिँ कन्फिडेन्स लेभल हाई हुन्छ। उनीहरूले मञ्चमा उभिएर आफ्नो एक दुई कुरा राख्न सक्छन्। हिजो सरले सोधेको कुरा उत्तर दिन सक्दैन थियो भने अब उत्तर मात्रै दिने होइन कि उनीहरूले प्रश्न पनि सोध्न सक्ने गरी उनीहरूसँग भित्रैबाट उनीहरूसँग चाहिँ एउटा कन्फिडेन्स लेभल हाई हुन्छ, कन्सन्ट्रेसन हुन्छ उनीहरूसँग। अब कन्सन्ट्रेसन लेभल उनीहरूको हाई हुन्छ। कन्सन्ट्रेसन लेभल हाई भइसकेपछि उनीहरूले कुनै पनि विषयवस्तुमा अध्ययन गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ पुरा ध्यान दिएर उनीहरूले पढ्न थाल्छन्, सरले भनेको कुरा पनि ध्यान दिएर सुन्न थाल्छन् र अलि आफूभन्दा ठुलो बडाले अराएको लाएको काम पनि उनीहरूले अलिकति हिजोभन्दा उनीहरूको प्रगतिमा उनीहरू जान सक्छन्। त्यसै गरी उनीहरूमा चाहिँ इन्ट्युटिभ पावर पनि बढ्छ, ज्ञानको क्षमता पनि उनीहरूमा वृद्धि हुन्छ। र यी यस्ता र सँगसँगै उनीहरूसँग चाहिँ एडभर्सिटी क्षमता पनि बढ्छ। भनेको हिजो परीक्षा आउने बेलामा डराउँछन् कतिपय बच्चाहरू, परीक्षा आउने बेलामा डराउँछन् र सँगसँगै परीक्षाको राम्रो मेहनत गरेर परीक्षा दिएर उनीहरूले एउटा रिजल्ट अलिकति सामान्य नेगेटिभ मात्रै रिजल्ट आयो भने पनि बच्चाहरूमा चाहिँ के हुन्छ भनेदेखि रुने, कतिपय बच्चाहरू डिप्रेसनमा जाने, एसएलसीको रिजल्टपछि त कतिपय नेगेटिभ गम्भीर त्यो रिजल्ट परिणामहरू पनि आएको स्थिति देखिन्छ। त्यसैले बच्चाहरूमा चाहिँ त्यो जुन प्रतिकूल परिस्थिति हो त्यसलाई सामना गर्ने हिम्मत पनि बच्चाहरूमा भित्रैदेखि आउँछ। त्यसैले गर्दाखेरि चाहिँ यो कोर्स चाहिँ प्रत्येक बच्चाहरूको निम्ति एउटा महत्त्वपूर्ण र आवश्यक कोर्स छ। र यो कोर्स चाहिँ हामीले अब एडभान्स कोर्समा चाहिँ अझै योभन्दा ब्रिलियन्ट बच्चाहरू हुन्छन्। र यो अहिले मैले जुन बच्चाहरूको क्षमताको कुरा गरेँ, यो क्षमता आयो कि आएन, बच्चामा आउन थाल्यो कि थालेन, त्यो क्षमताको विकास भयो कि भएन भनेर यसै त हामी पहिलो दोस्रो हप्तादेखि नै बच्चाहरूको बानी व्यवहारबाट थाहा पाउँदै जान सक्छौँ। अब हामीले त्यत्रो ठुलो कुरा गर्ने भन्दा पनि मसिना मसिना कुराहरू, हिजो होमवर्क नगर्ने बच्चालाई होमवर्क जस्ट गराउने भनेको त सामान्य कुरा हो नि होइन, सामान्य परिवर्तन हो हेर्दाखेरि, तर त्यसले उनीहरूको जीवनमा कति ठुलो पछि प्रभाव पार्छ भन्ने कुरा त्यो भिन्नै च्याप्टर छ। तर हामीले हिजो होमवर्क नगर्ने बच्चालाई होमवर्क गराउने, हिजो स्कुल जान नमान्ने बच्चालाई अलिकति सहज रूपले जाने वातावरण बनाउने, हिजो सरले नबुझे भनेको कुरा नबुझ्ने विद्यार्थीहरूलाई अलि सहज रूपले बुझ्ने स्थितिमा पुर्याउने र कुराहरू साना साना भए पनि यसले चाहिँ उनीहरूको जीवनमा ठुलो परिवर्तन आउन सक्ने स्थिति बन्न सक्छ। र यो क्षमता उनीहरूमा आउन थाल्यो कि थालेन भनेर बच्चाहरूले आँखा बन्द गरेर पनि अगाडिको रङहरू चाहिँ उनीहरूले आइडेन्टिफाई गर्न सक्छन्, अगाडिको रङहरू चिन्न सक्छन्, लेखेको अक्षरहरू पढ्न सक्छन्, मोबाइल डायलहरू गर्न सक्छन् र त्यो एउटा चाहिँ विलक्षण क्षमता पनि बच्चामा देखा पर्न थाल्छ। र यो आधारभूत कोर्समा चाहिँ यतिसम्मको क्षमता आउँछ र एडभान्स कोर्समा गएपछि त्यो अझै बृहत छ। त्यो एडभान्स कोर्समा चाहिँ हामी जब प्रवेश गर्छौँ, एडभान्स कोर्स चाहिँ 14 दिनको हुन्छ, 14 हप्ताको हुन्छ। हप्तामा एक दिन नै गराइन्छ, 3-4 घन्टै गराइन्छ र 14 हप्तासम्म गराइन्छ। 14 हप्ताको कोर्स कम्प्लिट गरिसकेपछि बच्चाहरूमा असीम भनौँ न एउटा दिव्य शक्ति नै प्राप्त हुन्छ क्या, उनीहरूलाई असीम क्षमता प्राप्त हुन्छ। त्यो असीम क्षमता चाहिँ के हो भने अहिले एकजना मान्छेले एक मिनटमा, यहाँहरूलाई पनि थाहा होला यदि त्यस सम्बन्धी चासो राख्नुभएको भए, एक मिनटमा 150वटा शब्द पढ्दा रहेछन्। अहिले एकजना मान्छेले एभरेजमा 150 शब्द पढ्दा रहेछन्। तर यो एडभान्स कोर्स कम्प्लिट गरेका बच्चाहरूले 400 शब्द पढ्छन् एक मिनटमा, 400वटा शब्द पढ्छन् एक मिनटमा भनेपछि कति तीव्र स्पिड उनीहरूमा बढ्छ, त्यो क्षमता उनीहरूसँग आउँछ। र त्यो सँगसँगै उनीहरूले चाहिँ किताबको पन्नाभित्र नहेरिकन कुन पेजमा के कुरा छ भनेर पनि बताउन सक्छन्। उनीहरूले 22 नम्बर पेजमा के छ भनेर सोध्यो भने उसले 22 नम्बर पेजमा के छ भनेर उसले किताब नहेरी बताइदिन सक्छ। त्यत्रो क्षमता उसँग आउँछ एडभान्स कोर्समा, त्यो 14 हप्ताको लाग्छ। र यो बिचमा बच्चाहरूको चाहिँ विशेष गरेर टेलिभिजन, मोबाइल यो चाहिँ अहिले एक किसिमको समस्या भइरहेछ अभिभावकहरूलाई। र यो टेलिभिजन मोबाइल पनि यो पहिलो दोस्रो क्लासदेखि नै बच्चाहरूले बिस्तारै छोड्दै जाने क्रम सुरु हुन्छ। यसको सम्बन्ध चाहिँ यदि टेलिभिजन र मोबाइल यो हेरियो भने, यो क्लास हुन्जेल टेलिभिजन र मोबाइल हेऱ्यो भने यो क्षमता त्यो बच्चामा आउँदैन। यो अपर्च्युनिटी उनीहरूले टेलिभिजन र मोबाइलको कारणले गुमाउनु पर्ने हुन्छ। यो चाहिँ ठ्याक्कै एन्टी रिलेसन छ, यो साइन्टिफिकल्ली यो चाहिँ एन्टी रिलेसन छ। हामीले टेलिभिजन र मोबाइल छान्यौँ भने यो क्षमता आउँदैन, यो क्षमता छान्यौँ भने हामीले टेलिभिजन र मोबाइल हेर्नु हुँदैन। भनिसकेपछि बच्चाहरूमा त्यो टेलिभिजन र मोबाइल हेर्ने हामीले बेटर अपर्च्युनिटी उनीहरूलाई अर्को अल्टरनेटिभ दिएको हुनाले बच्चाहरू चाहिँ खुसी खुसी आफ्नो इच्छाले नै यो क्षमता आउँछ भने यो मोबाइल छोड्दे भनेर अहिले बच्चाहरू चाहिँ सबैजसो बच्चाहरू यो क्षमतातिर उनीहरूको आकर्षण बढ्दो छ अहिले। र टेलिभिजन मोबाइल चाहिँ अहिले अधिकांश बच्चाहरूले चाहिँ छोडेको हामीले अनुभव गरिराखेका छौँ। र अहिले चाहिँ अब यो कोर्स अब बिस्तारै हामीले भद्रपुरबाट आरम्भ गरेका छौँ र यो लगातार अगाडि बढ्नेछ। यहाँको अभिभावकज्यूहरूले चाहिँ अब विभिन्न प्रतिक्रियाहरू यहाँ अगाडि पनि हुनुहुन्छ, यहाँहरूले उहाँहरूसँग पनि बुझ्न सक्नुहुन्छ र उहाँहरूसँग पनि प्रतिक्रिया लिन सक्नुहुन्छ। उहाँहरूको बच्चामा के कस्तो चेन्जेसहरू आए ती कुराहरू पनि उहाँहरूसँग नै प्रत्यक्ष यहाँहरूले सोधेर अहिले चाहिँ सोधेर उहाँहरूसँग प्रतिक्रिया लिन सक्नुहुन्छ। यहाँहरू हाम्रो यति टाढा, हामी एक हिसाबले नेपालको पूर्व क्षेत्रको पनि केचनाको छेउछाउमा रहेको ठाउँमा यहाँहरू कहाँ कहाँबाट आएर हाम्रो यो कार्यक्रमको प्रचार गरिदिन यहाँसम्म आइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सो यो के रिलेसन हुँदो रहेछ जुन आँखा बन्द गरेर छामेर थाहा पाउने, त्यो कहाँसँग कनेक्सन चाहिँ कहाँ हुन्छ?
यसको कनेक्सन चाहिँ कहाँ हुन्छ भनेदेखि हाम्रो कुनै एउटा अङ्गले, अब हामीसँग पाँचवटा चाहिँ सेन्सस अर्ग्यान्सहरू छन्, पाँचवटा चाहिँ हाम्रो चेतनाका अङ्गहरू छन् र ती पाँचवटा अङ्गमध्ये एउटाले काम नगरेपछि अरू अङ्ग चाहिँ बढी सक्रिय हुन्छन्। सिम्पल लजिक छ यो। त एक्टिभ बढी हुन्छन् र त्यसमा हामीले यो विभिन्न गतिविधि, अघि मैले जुन क्लास भने त्यो ब्रेन एक्सर्साइज, ब्रेन जिम लगायत यो जुन ध्यानमा बस्ने जुन प्रक्रिया छ, यो प्रक्रियाले चाहिँ उनीहरूका अरू अङ्गहरूलाई बढी एक्टिभ बनाइदिन्छ। सामान्य रूपले हुँदैन त्यो कुरा, तर हाम्रो क्लास लिएपछि चाहिँ त्यो अङ्गहरू चाहिँ बढी एक्टिभ हुन्छन् र त्यो बढी एक्टिभ भइसके पछाडि अब बच्चाहरूले आँखा बन्द गरेपछि गन्धबाट थाहा पाउँछन्, उनीहरूले छालाबाट स्पर्श गरेर उनीहरूले थाहा पाउँछन्, साउन्डबाट थाहा पाउँछन् र यो विभिन्न अर्ग्यान्सहरू चाहिँ उनीहरूको बढी एक्टिभ हुन्छ र त्यहाँबाट उनीहरूले त्यो सेन्स गरेर चाहिँ बुझ्न थाहा पाउन, ब्रेनसम्म पुग्न सक्ने स्थिति बन्छ। त्यसको चाहिँ
अघि मैले जुन आफूले पनि सिक्ने इच्छा जाहेर गरेको थिएँ, तपाईँले सक्नुहुन्न, ठुलो मान्छेले सक्दैन भनिरहँदाखेरि तपाईँलाई चाहिँ आउँछ कि आउँदैन भन्दा मलाई आउँदैन भन्नुभयो।
हजुर,
आफूलाई नआएको कुरो अर्कालाई सिकाउन चाहिँ कसरी सम्भव होला त सर?
यो कुरा चाहिँ अत्यन्त गम्भीर खालको छ हैन। कुरा के छ भने यो चाहिँ विशेष गरेर मसिना बच्चाहरूमा, अघि पनि मैले भने मसिनो बच्चाहरूमा मात्रै यो हर्मोन्सहरू पातलो हुन्छ र उनीहरूलाई मात्रै चेन्ज गर्न सकिन्छ। हाम्रो चाहिँ हर्मोन्सहरू बाक्लो भइसकेको हुनाले हामीले चाहिँ उनीहरूलाई गाइडेन्स मात्रै गर्ने हो, यसो यसो गर भनेर हामीले चाहिँ प्रशिक्षित मात्रै गर्ने हो। हामी आफैमा त्यो क्षमता चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ अब एडल्ट अलिकति उमेर छिप्पिसकेपछि यो अलि सम्भव छैन। 15-16 वर्षको बच्चाहरूमा पनि कठिन देखिराखेको छ। यहाँ मैले जुन गराइराखेको छु 15-16 का बच्चाहरू र अरू मसिना 14देखि मुनिका बच्चाहरूलाई मैले त्यो चाहिँ अनुभवबाट प्राप्त गरेको कुरा चाहिँ के हो भने यो 14देखि मुनिका बच्चाहरूमा चाहिँ सहज आउने स्थिति बन्छ, 15-16मा अलिक अप्ठ्यारो छ, 16देखि माथि लागेपछि चाहिँ यो त्यति साह्रो सम्भव देखिँदैन। निकै मेहनत गर्दा 15-16मा पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, तर 16 नागेपछि उँभो गइसके पछाडि चाहिँ त्यो देखिँदैन। र अर्को एउटा अहिले अलिक बढी चासोको विषय चाहिँ मलाई एउटा याद आयो कि हामीले अघि सुरुमा भनेको थियौँ ब्रेन एक्सर्साइज र ब्रेन जिम गराउँछौँ भन्ने कुरा। अब यहाँहरूको पनि चासो हुनसक्छ कि अरे यो त अब हामीले अहिलेसम्म आफ्नो शरीरलाई निरोगी, स्मार्ट, क्षमतावान र स्वस्थ बनाउनको निम्ति त कमसेकम मर्निङ वाक, विभिन्न जगिङहरू, एक्सर्साइज, खेलकुद, योगा, जिम विभिन्न कुरा गर्छौँ। महिलाहरू अझै एरोबिक, जुम्बा, फिटनेस विभिन्न ठाउँमा जानुहुन्छ, तर हामीले आफ्नो ब्रेनलाई निरोगी, स्वस्थ, स्मार्ट, तीक्ष्ण, तेज बनाउनलाई चाहिँ के गर्ने त? आजसम्म हामीलाई त्यो आइडिया त छैन, त्यो आइडिया हाम्रोसम्म आइपुगेको छैन। र यो चाहिँ ब्रेन एक्सर्साइज गराउने भन्ने कुरा छ, ब्रेन जिम गराउने भन्ने कुरा छ, र यो चाहिँ कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले जिम सम्झिने बित्तिकै यत्रो यत्रो फलामका ढिक्काहरू उठाउने हैन, त्यसलाई चाहिँ पुरा पावरले तान्ने, यी सबै कुराहरू हुन्छन्। र यसमा चाहिँ म के छ भने ब्रेन जिम भनेको चाहिँ हामी ब्रेनलाई चाहिँ हाम्रो जुन ब्रेन छ, हाम्रो एकातिर राइट ब्रेन छ र अर्कोतिर लेफ्ट ब्रेन छ। कतिपय मान्छेको चाहिँ लेफ्ट ब्रेन बढी चलेको छ, कतिपय मान्छेको राइट ब्रेन बढी चलेको छ। र हाम्रो काम चाहिँ यो विभिन्न एक्सर्साइजहरू र जिमहरू गराएर चाहिँ ब्रेनलाई ब्यालेन्स गराउने कुरा हो। प्राकृतिक रूपले नै उनीहरूलाई ब्रेनलाई ब्यालेन्स गराउने कुरा हो। त्यसको निम्ति चाहिँ हामीले म एक दुईवटा यहाँहरूलाई देखाउन चाहन्छु। विशेष गरेर जस्तो अब एउटा हातले चाहिँ हामीले राउन्ड बनाऊ, यसरी गोलो बनाऊ एउटा हातले, तपाईँहरू पनि गर्नुहोस्, एउटा हातले यस्तो राउन्ड बनाउनुहोस् र अर्को हातले चारपाटे बनाउनुहोस्, चारपाटे बनाउनुहोस् हैन। अब एकैचोटि बनाउनुहोस्, यसले राउन्ड बनाउनुहोस्, यसले चारपाटे बनाउनुहोस् हैन। यस्तो काम चाहिँ हामी पनि गर्न जान्दछौँ क्या सिकेर, तर के भने हामीलाई त्यो आँखा बन्द गरेर हेर्न चाहिँ आउँदैन, अरू धेरै कुरा चाहिँ हामीलाई पनि आउँछ। त्यसैले अब हामीले चाहिँ यो अब यो एउटा भयो, एउटा हात मुनि लानुहोस् भित्रबाट, यसरी मुनि लानुहोस् भित्रबाट राउन्ड गर्दै हैन। अब फेरि अर्कोले मुनिबाट माथि लानुहोस् राउन्ड गर्दै। अब एकैचोटि गर्नुहोस्, एउटालाई तलबाट एउटालाई माथिबाट हो। यस्तो खालको गतिविधि चाहिँ हाम्रो ब्रेन जिम भन्छ यसलाई चाहिँ। यो क्लासमा चाहिँ हामी यसलाई जिम। अब यस्ता अनगिन्ती कुराहरू हामी गराउँछौँ बच्चाहरूलाई। त्यसैले प्राकृतिक नेचरल रूपले नै उनीहरूले प्राप्त गर्ने हो। हामीले दबाई पियाउने खुवाउने होइन, उनीहरू आफैले त्यो क्षमता निकाल्ने हो भित्रबाट। किनभने हामीसँग ब्रेनमा त अथाह क्षमता छ भन्ने कुरा त अलरेडी दुनियाँलाई थाहा छ। त्यही भएको क्षमतासम्म सूचना पुर्याइदिने काम मात्रै हामीले गर्ने हो।
जस्तो सर बालबालिकालाई सजिलो हुन्छ, विशेष गरी 5 वर्षमाथि र 14 वर्ष मुनिकालाई भन्नुभयो होइन।
त्यसले हजुर
जस्तो 5 वर्ष माथि र 14 वर्ष मुनिका सबै बालबालिकामा उत्तिकै क्षमता हुन्छ भने हामी सामान्य बालबालिकामा कोही अलिक धेरै ट्यालेन्ट हुन्छन्, कोही अलिक कम ट्यालेन्ट हुन्छन्। जस्तो सुरुवातमा आउनुहुन्छ यहाँ जो पनि बालबालिका आउनुहुन्छ, अलिक धेरै ट्यालेन्ट भएकोलाई छिटो सिक्न सक्ने, अलिक कम ट्यालेन्ट भएकोलाई अलिक धेरै बेर लाग्ने त्यस्तो हुन्छ कि उमेर समूहले फरक पार्छ?
हो त्यस्तो हुन्छ। उमेर समूहसँग भन्दा पनि उनीहरूको भित्र इनर क्षमतासँग यो सम्बन्धित छ। कसैले छिटो पनि निक्लिन्छ, जस्तो हामीले 10 हप्तासम्म भन्यौँ नि, 10 हप्तासम्म भन्यौँ, तर कुनै बच्चाको त पहिलो क्लासमै यो क्षमता देखा पर्छ, कुनैको दोस्रो क्लासमा देखा पर्छ, कुनैको तेस्रो क्लासमा देखा पर्छ, र कसैलाई 10 हप्ता पनि लाग्छ, कसैलाई 12 हप्ता पनि लाग्छ। त्यसैले त्यो बच्चाको भित्रको क्षमता जस्तो छ त्यो अनुसार चाहिँ उसँग क्षमता देखा पर्छ। त्यसले गर्दाखेरि कतिपय जस्तो हामीले के भनिरहेछौँ भने मुख्य रूपले अघि मैले भनिसकेको छु कि बच्चाहरूमा चाहिँ हामीले उसको अहिलेको स्थिति जे छ त्यसमा हामीले इम्प्रुभ गर्ने हो। अहिले उसको जुन क्षमता छ त्यसमा हामीले इम्प्रुभ बढाउने हो त्यो क्षमतामा। अब जसको जुन लेभलको क्षमता छ त्यसमा त्योभन्दा माथि थपेर जाने हो हामीले। त्यसले गर्दाखेरि उसको बच्चाको जन्मजात जन्मिँदै के लिएर आएको छ उसले, जस्तो हाम्रो झापाकै अब विश्व कीर्तिमान अर्पण शर्मा जन्मिँदै त्यो क्षमता लिएर आउनुभयो र आज होइन अब संसारभरि उहाँ चाहिँ गिनिज बुकमा पनि उहाँले नाम लेख्नुभएको छ र उहाँकै ठाउँबाट हामीले चाहिँ यो कार्यक्रम फेरि एउटा संयोग पनि मिल्यो कि उहाँकै नगरबाट हामीले यो कार्यक्रम पनि सुरुवात गर्दैछौँ। र अब उहाँले चाहिँ जन्मजातै त्यो क्षमता लिएर आउनुभएको, उहाँको चाहिँ त्यो क्षमता पछि बनेको भन्दा पनि उहाँले जन्मिँदै लिएर आउनुभएको क्षमता भएकोले उहाँ बाहिर निस्केर आज अन्तर्राष्ट्रिय जगतमा पनि उहाँले आफ्नो नेपालको तर्फबाट एउटा जुन छवि राख्न सफल हुनु भइसकेको छ। र हामी पनि बच्चाहरूलाई अब उहाँकै बाटोमा पछ्याउने क्रममा अब लागिराखेका छौँ।
जस्तो यो कोर्स दिव्य शिक्षा कोर्स चाहिँ पुरा गरिसकेपछि चाहिँ तपाईँले अघि भन्नुभएको थियो, मलाई ठ्याक्कै याद भयो, 20 पेज पछाडि पनि बच्चाहरूले आँखा चिम्लेरै पनि के छ थाहा हुन्छ भन्नुभयो होइन।
हजुर
जस्तो यो भनिराख्दाखेरि त बच्चाहरूलाई स्कुल पढाउन नपठाइकन यहीँ लिएर आए पनि यो शिक्षा दिनलाई यहीँ लिएर आए पनि हुने जस्तो चाहिँ कुरा भयो नि त।
हो, अब यो कुरा चाहिँ के हो भने जस्तो अब त्यो हामीले चाहिँ कस्तो बनाउने हो भने बच्चाहरूलाई चाहिँ एकदमै तेज बनाउने हो, एकदमै ब्रिलियन्ट बनाउने हो बच्चाहरूलाई। तर उनीहरूको कोर्स त हामी यहाँ एजुकेट गर्न सक्दैनौँ, त्यो कोर्स त उनीहरूलाई हामी यहाँ शिक्षण गराउन सक्दैनौँ। हामीले चाहिँ उनीहरूको इनर भित्री क्षमता बढाउने हो। भित्री क्षमता बढाइसके पछाडि उनीहरू जब स्कुलमा जान्छन् अथवा जीवनको कुनै क्षेत्रमा जान्छन्, उनीहरूले त्यहाँ चाहिँ अलिक प्रतिस्पर्धी हुन्छन्। उनीहरू अब्बल दर्जाका स्टुडेन्टहरूको रूपमा उहाँ देखा पर्छन्। हामीले चाहिँ यहाँ उनीहरूको आन्तरिक क्षमता बिल्डअप गर्ने हो, आन्तरिक क्षमतालाई चाहिँ बढाइदिने हो। त्यसैले स्कुलको अलग्गै पाटो छ र हामीले बच्चाहरूलाई अलग्गै शिक्षा हो हाम्रो चाहिँ। र हाम्रो चाहिँ जस्तो मोटिभेसनल टाइपको अथवा अहिले विभिन्न मोटिभेसन गर्ने छन् नि, त्यो मोटिभेसन टाइपको छैन हाम्रो अहिले। हाम्रो चाहिँ अहिले यो बच्चाहरूलाई मोटिभेसन भन्दा पनि उनीहरूको आन्तरिक क्षमता विकसित गर्ने हो। त्यसैले यो चाहिँ अलिकति स्कुलको एजुकेसन आफ्नो ठाउँमा अगाडि बढिरहेछ, उहाँहरूलाई नै हामीले सहयोग गर्ने हो। स्कुलको जुन कोर्स छ त्यो बुझ्नलाई सहज बनाउने हो विद्यार्थीहरूलाई।
दिव्य शिक्षा ज्योतिष शिक्षासँग कतिको छ, टचमा छ यो? त्यही उस्तै उस्तै हो भन्दा हुन्छ?
सही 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 कुरा सही भन्दा हुँदैन, उस्तै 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 होइन। अब त्यो दिव्य भन्नाले ज्योतिष शिक्षा आफ्नो ठाउँमा उसले आफ्नो गरिराखेकै छ, यो आफ्नो ठाउँमा छ। ज्योतिष शिक्षाको पाटो भिन्नै छ, ज्योतिषको त्यसको शिक्षा दिने सबै कुराहरू। अब यसमा चाहिँ के हुन्छ भने यो शिक्षा, यो यहाँको शिक्षा प्राप्त गर्ने विद्यार्थीहरू जो आन्तरिक क्षमता बढाएर जान्छन्, उनीहरू ज्योतिषी क्षेत्रमा गयो भने त्यतिकै ब्रिलियन्ट पनि तयार हुन्छन्। ज्योतिष क्षेत्रमा पनि उनीहरू त्यतिकै अगाडि जान सक्छन्।
जस्तो यहाँ जसले दिव्य शिक्षा आर्जन गर्नुभएको छ होइन, पुरै कोर्स गर्नुभयो, जस्तो यहाँ र हामीले बिर्तामोडमा बसेर कसैले होइन म कहाँनिर छु भनेर यहाँको मान्छेलाई सोध्यो भने ठ्याक्कै यहाँको मान्छेले चाहिँ त्यहाँ तपाईँ यहाँ हुनुहुन्छ भनेर यो शिक्षा लिएको बालबालिकाहरूले भन्न सक्छन् कि सक्दैन?
अहिले चाहिँ त्यत्रो परसम्म हाम्रो अनुभवमा छैन। अहिले चाहिँ आसपास उनीहरूको सेन्स भित्रको कुरा चाहिँ उनीहरूले बताउन सक्छन्, आफ्नो वरिपरिको सेन्सभित्रको कुरा चाहिँ अहिले उनीहरूले बताउन सक्छन्। अलिकति परतिरको कुरा चाहिँ उनीहरूले अहिले बताउन सक्ने स्थिति छैन, किनभने मैले अघि भने नि हाम्रो सेन्स अर्गनहरूको क्षमताभित्रको चाहिँ उनीहरूले कुरा बताउन सक्छन्, तर अब भित्र पर अलि वरपरको कुरा चाहिँ उनीहरूले अहिले बताउन सक्दैनन्।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.